भनिन्छ, संसारमा मानिसहरू दुई तरिकाले चर्चित हुने गर्दछन्, एउटा राम्रो कामले र अर्को नराम्रो कामले। आज यहाँहरू समक्ष हामी विश्वमा आफ्नो नराम्रो क्रियाकलापले गर्दाखेरि अगाडि नाम आउने ती व्यक्तिहरू र तिनीहरूका क्रियाकलापहरू प्रस्तुत गर्न चाहन्छौँ। नम्बर 5, मेटियो मेसिना डिनारो। डिनारो इटालीका खुङखार माफिया हुन्। इटालीमा हुने हरेक गिरोहमा उनको संलग्नता रहेको पाइएको छ। उनका कैयौँ साथीहरू पक्राउ परिसकेका छन् भने अहिलेसम्म उनलाई भने पक्राउ गर्न सकिएको छैन। नम्बर 4, जोसेफ कोनी। जोसेफ कोनी युगान्डाको लोर्ड्स रेजिस्टेन्स आर्मी एलआरएका मुखिया हुन्, जसको युगान्डामा धेरै डर र त्रास छ। कोनीले युगान्डाको धेरै ठाउँमा नरसंहार गरेका छन्। 30 देखि 60 हजारसम्म बालबच्चा र महिलाहरूलाई अपहरण गरी हत्या तथा बलात्कार पनि गरेका छन्। नम्बर 3, दाउद इब्राहिम। भारतको सबैभन्दा मोस्ट वान्टेड सूचीमा रहेका अपराधी हुन् दाउद इब्राहिम। सन् 1993मा भारतको मुम्बईमा भएको सिरियल बम काण्डका आरोपी हुन्। उनले चलाएको डी कम्पनीमा 5 देखि 10 हजारसम्म मान्छेको संलग्नता रहेको पाइएको छ। नम्बर 2, सेमियन मोगिलेभिच। रुसमा हुने सङ्गठित अपराधको लागि सेमियन चिनिने गर्छन्। सन् 2008मा ट्याक्स चोरीमा पक्राउ परेका यिनी वकिलको कारण छुटेका थिए। करछली तथा रुस र अमेरिकामा हतियार तस्करीको आरोपी हुन् यिनी। नम्बर 1, डोकु उमराव। डोकु उमराव रुसका मोस्ट वान्टेड अपराधी हुन्। दक्षिण रुसलाई एउटा इस्लामिक साम्राज्य बनाउने यिनको चाहना हो। रुसमा 2010 को आतंकी हमलामा यिनको हात रहेको पाइएको थियो। मस्कोमा विभिन्न अपराधहरूमा पनि यिनलाई दोषी पाइएको छ।